तर जस्तै मैले कहीँ कतै सुनेको थिएँ होइन, जस्तै यदि मान्छेलाई मोरल्ली त्यही कुरा गलत होइन भन्ने लाग्छ र ऊ गर्छ भने उसलाई कानुनले धेरै बेरसम्म रोक्न सक्दैन भन्ने खालको कुराहरू पनि कहिलेकाहीँ सुन्नमा आउँछ। जस्तै कहिलेकाहीँ लजहरू यस्तो बनिदिन्छ जसले गर्दाखेरि मान्छेलाई यो त गलत होइन। जस्तै फर इक्जाम्पल भन्सारमा गएर एउटा सामान बोर्डरको छेउमा गएर बाहिर भन्सारभन्दा बाहिर गएर मान्छेले सामान लिने, अहिले ल बनाइदिएको छ कि 100 रुपियाँभन्दा बढी त्यो हिसाबले लिन नसक्ने भन्ने खालको कुरा छ। तर I don't think it's that bad to go त्यो कन्ट्रीमा अनि मैले एउटा सामान लिनलाई। मान्छेले जस्तो सुकै ल इन्फोर्स माथिबाट अब स्ट्रिक्टली इन्फोर्स गरे पनि मान्छेलाई मोरल्ली यदि कुनै कुरा राइट लाग्छ भने उसले त्यो ललाई मान्दैन भन्छ अनि त्यो ल चाहिँ लामो समयमा सस्टेनेबल हुन सक्दैन भन्ने। भोलिको दिन हामी इक्जाम्पल त हेर्छौँ कति सस्टेनेबल हुन्छ भने। यसमा तपाईँ के भन्नुहुन्छ? What's your comment?
होइन, अब मोरालिटी भन्ने कुरा त त्यो त अब हामी त्यसलाई एउटा सब्जेक्टिभ भयो, त्यसलाई हामी मेजर गर्न नसक्ने भयो होइन। तर कानुनले त्यो कुरालाई म्यानेज गर्न सक्छ के। त्यो छिटपुट घटना एकाधवटा इभेन्टलाई चाहिँ लिएर त्यहाँ तपाईँले हामीले जेनरलाइज गर्न मिल्दैन के। आम रूपमा के छ भन्ने कुरा हो कि। आम रूपमा त्यो कानुनको उल्लङ्घन भएको छ कि छैन, आम रूपमा त्यसलाई परिपालन गरिएको छ कि छैन भन्ने कुरा हो। र कानुनको निर्माण गर्नेले कानुनको परिपालना गर्नुपर्छ। तपाईँ कानुनको परिपालना चाहिँ नगर्ने, नगराउने, अनि त्यसलाई नियमन गर्न चाहिँ नसक्ने, अनि दोष चाहिँ अर्कोतिर दिएर तपाईँले धपाउनुहुन्न क्या। नै, किनभने पिपुलले जहिले पनि सजिलो के हुन्छ त्यतिर खोजिरहेको हुन्छ कि। हामीले पिपुलले जहिले पनि के गर्दा उसलाई कम्फर्टेबल हुन्छ त्यो कुरा गरिरहेको छ, के गर्दा उसको 2 रुपियाँ बचत हुन्छ त्यो कुरा गरिरहेको छ, के गर्दा 2 रुपियाँ आम्दानी हुन्छ त्यो कुरा उसको टार्गेट चाहिँ त्यो हुन्छ कि। त्यस कारणले गर्दाखेरि कानुन निर्माण गरेपछि राज्यको नियमन दायित्व त राज्यको हो नि त होइन। अहिले त कुरा पनि आइरहेको छ नि, मैले चाहिँ हिजो बजेटमा हेर्दाखेरि पनि तपाईँ कति तोलासम्मको सुन चाहिँ लगाएर आउन पाउनुहुन्छ, गहना लगाएर आउनु पाउनुहुन्छ, केसम्म लिएर आउन पाउनुहुन्छ प्लेनबाट आउँदा चाहिँ, अनि वहीँनिर चाहिँ 2 किलो चिनी लिएर आउन तपाईँ बन्देज गर्न पाउनुहुन्छ र? क्वेसन त छ नि त।
छ।
है, प्लेनमा चढेर आउने चाहिँ तपाईँले पायो है। तपाईँले अहिले पनि हेर्नुभयो भने भन्सारमा के के ल्याउन पाउने नपाउने फेरिस्त देख्न सक्नुहुन्छ। तपाईँ टेलिभिजन लिएर आउन पाउनुहुन्छ, यो मोबाइल लिएर आउन पाउनुहुन्छ, लाखौँ रुपियाँको एउटा मोबाइल लिएर आउन पाउनुहुन्छ, अनि त्यहाँनिर चाहिँ दुईवटा साडी चाहिँ लिएर आउन नपाउने भन्ने हुन्छ र भन्ने है। त्यस कारणले गर्दा तपाईँले के प्रयोजनको लागि कानुनको निर्माण गरेको राज्यले, त्यो प्रयोजन अनुसारको कार्यान्वयन गराउने दायित्व त राज्यको हो। त्यस कारणले गर्दा तपाईँ कार्यान्वयन गराउन सक्नुहुन्न अनि त्यही दोष चाहिँ अर्कोलाई दिएर तपाईँ उम्किन पाउने अवस्था त बन्न सक्दैन भन्ने कुरा।